हिमाल पारीको जिल्ला मनाङमा हिमपात भएको छ। मंगलबार दिउँसो 3 बजेदेखि मनाङमा हिमपात भएको हो। लगातारको हिमपातका कारण मनाङ जनजीवन प्रभावित भएको छ। मनाङका प्रमुख जिल्ला अधिकारी रुद्रनाथ देवकोटाका अनुसार मनाङ सदरमुकाम चामेमा मात्र 5 देखि 6 इन्च बाक्लो हिउँ जमेको छ। जिल्लाका माथिल्ला भेगहरूमा अत्याधिक जाडो बढेको छ। बाक्लो हिउँ परेकाले बाहिर निस्कने अवस्था समेत नरहेको प्रज्ञ देवकोटाले बताउनुभयो। उहाँले दिउँसो 3 बजेदेखि सुरु भएको हिमपात अझै नरोकिएको बताउनुभयो। मनाङको माथिल्लो भेग टंकी, मनाङ खाङसार, मनाङ गावल, हुम्जे पिसाङ, झिकुर पोखरी लगायतका ठाउँमा बाक्लो हिमपात परेसँगै तापक्रम -12 डिग्री पुगेको बताउनुभयो। तल्लो भेग चामे, तिमाङ, दानक्यु र बगरछापमा तापक्रम -10 डिग्री पुगेको उहाँले बताउनुभयो। प्रज्ञ देवकोटाका अनुसार जिल्लाका चारवटै स्थानीय तह मनाङ, निस्याङ, नार्पा भूमि, चामे र नासो गाउँपालिकाको बस्तीसम्म आउने गरी हिमपात भएको छ। पर्यटन व्यवसाय समिति मनाङका अध्यक्ष समेत रहेकै स्थानीय विनोद गुरुङले सुक्खा भइरहेको जमिनमा हिउँले सिंचित गरेको बताउनुभयो। मनाङमा चिसो अत्याधिक बढेको छ। चिसोले जनजीवन प्रभावित भएको छ। सशस्त्र प्रहरी बल 32 नम्बर गुल्म मनाङका डीएसपी नीलकमल आचार्यका अनुसार चिसोका कारण मानिसको चहल पहल घटेको छ। आकाश कालो बादलले झपक्क ढाकेको छ। बिहान बेलुकी यहाँ चिसो बढेछ। जिल्ला प्रहरी कार्यालय मनाङका प्रहरी नायब उपरीक्षक खड्कबहादुर खत्रीका अनुसार चिसोका कारण धारामै पनि पानी जम्न थालेको छ। उहाँका अनुसार हिमपात पछिको चिसोले जनजीवन निकै प्रभावित बनेको छ। सन्तानेश्वर महादेवको नामले चिनिएको लमजुङको मध्य नेपाल नगरपालिका 7 करापु 4 स्थित इशानेश्वर महादेव मन्दिर पुनर्निर्माण गरिएको छ। 2072 वैशाख 12 को भूकम्प र त्यसपछिको पराकम्पले क्षति पुर्याएको मन्दिरको पुनर्निर्माण गरिएको हो। मन्दिरको निर्माण कार्य सम्पन्न भएको इशानेश्वर महादेव मन्दिर क्षेत्र विकास समितिका अध्यक्ष रामचन्द्र घिमिरेले बताउनुभयो। अध्यक्ष घिमिरेका अनुसार 2073 माघ 30मा पुनर्निर्माणको सम्झौता भएको थियो। 2074 वैशाखबाट मन्दिर पुनर्निर्माण थालिएको हो। सम्पन्न गर्नुपर्ने 2075 वैशाख 24 गते कायम थियो। मन्दिर पुनर्निर्माणमा ढिलाइ भएको हो। पुरातत्व विभागको 1,20,90,000 रुपैयाँमा पुनर्निर्माण भएको ऐतिहासिक, धार्मिक, सांस्कृतिक तथा पुरातात्विक महत्व बोकेको इशानेश्वर महादेवको मन्दिरलाई सन्तानेश्वर महादेव मन्दिरको रूपमा समेत चिनिन्छ। मन्दिरको नाममा 14 रोपनी जग्गा रहेको र उक्त जग्गामा 108 धारा निर्माण गर्न लागि अध्यक्ष घिमिरेको भनाइ छ। इशानेश्वर मन्दिर संरक्षण गर्न 2065मा इशानेश्वर महादेव मन्दिर क्षेत्र विकास समिति गठन गरिएको थियो। क्षेत्र विकास समिति स्थापना भएपछि साबिक जिल्ला विकास समिति र तत्कालीन गाविसको 9 लाख रुपैयाँ आर्थिक सहयोगमा इशानेश्वर मन्दिरबाट 150 मिटर परको गणेश मन्दिर जाने बाटो र मूल सडकबाट मन्दिर स्थलसम्म पुग्ने बाटो निर्माण गरिएको छ। पवित्र तीर्थस्थलका रूपमा प्रसिद्ध इशानेश्वर मन्दिरमा धार्मिक पर्यटन प्रवर्धन गर्न नगरपालिकाले सहयोग गरेको मध्य नेपाल नगरपालिकाका प्रमुख रमेश कुमार पाण्डेले बताउनुभयो। स्थानीयका अनुसार करिब 600 वर्ष अघि मन्दिरको निर्माण भएको भए पनि 1414मा तत्कालीन लमजुङका राजा वीरनारायण शाहले मन्दिर निर्माण गरेका थिए। हालसम्म श्रद्धालु भक्तजनहरूद्वारा पूजा अर्चना हुँदै आएको छ। मन्दिर मूलत सन्तान नभई सन्तान जन्माउने चाहना राख्नेहरूका लागि शिवरात्रिको दिनमा रातभर उभिएर ठाडोबत्ती बालेमा सन्तान हुने र 80% भन्दा बढी सफल भएको पाइएको इशानेश्वर क्षेत्र विकास समितिका सदस्य कृष्णचन्द्र घिमिरेले बताउनुभयो।
लमजुङका किसान लोपोन्मुख जडीबुटी संरक्षणमा जुटेका छन्। पहिला बुढापाकाका पालामा प्रशस्त पाउने जडीबुटीहरू लोप हुँदै गएपछि जडीबुटी तथा बगैँचा निर्माण गरी जडीबुटीको संरक्षणमा लागेका हुन्। कोलासुथार गाउँपालिका 8 घामराङ स्थित सामुदायिक वनमा जडीबुटी नर्सरी तथा बगैँचा निर्माण गरिएको छ। कोम्रो सामुदायिक वन र हिमालयन हब सेन्टरको सहकार्यमा जडीबुटी खेती गर्न थालिएको हो। हिमालयन हब सेन्टर फर्म दर्ता गरी संरक्षणका लागि परेको हिमालयन हब सेन्टरका अध्यक्ष तथा स्थानीय गमप्रसाद गुरुङले बताउनुभयो। उहाँका अनुसार जडीबुटी संरक्षण फर्म सञ्चालन गरिएको छ। 10 रोपनी क्षेत्रफल जमिनमा जडीबुटीको नर्सरी लगाइएको र 15 रोपनी क्षेत्रफलमा बगैँचा निर्माण गरिएको अध्यक्ष गुरुङले बताउनुभयो। गत वर्षको जेठबाट बिउ जमाउन थालेको उहाँको भनाइ छ। नर्सरीमा लौठे सल्लाहको 18,000 बिरुवा, तेजपात 4,000, सतुवा 2,000, पाँचौले, दर्सिङ्गे, सुगन्धवाल, अश्वगन्ध, टिमुर, कुरिलो, जैतुन, अक्करकाँडा लगायतको 25 थरीका जडीबुटीका 40,000 बिरुवा रोपेको सेन्टरका अध्यक्ष गुरुङले बताउनुभयो। बिरुवा लगाइएको 2 वर्षपछि मात्र बिक्री गर्न मिल्ने भएकाले आगामी वैशाख जेठमा बिरुवा बिक्री गरिने भएको छ। त्यस्तै बगैँचामा चिताइलो, लौठे सल्ला, चुत्रो, सतुवा, घाँसमा किन्बु, खनियो, बकाइनो, काठमा सत्ती साल, विजय साल, नगदे बालीमा कफी लगायतका 2000 बिरुवा रहेका छन्। जडीबुटी लोपोन्मुख हुँदै गएपछि स्थानीयको सक्रियतामा जडीबुटी संरक्षण अभियान थालिएको उहाँको भनाइ छ। स्थानीय सामुदायिक वन र हिमालयन हब सेन्टरले जडीबुटीको संरक्षण गर्न थालेको हो। गत वर्ष 12 लाख रुपियाँ र यो वर्ष 4 लाख रुपियाँ गरी 18 लाख रुपियाँ लगानी गरिएको छ। टनेल निर्माण, बिउ खरिद, टहरो, टारजाली लगायतका भौतिक पूर्वाधार निर्माण गरी जग्गा व्यवस्थापनमा लगानी भएको उहाँले बताउनुभयो। अध्यक्ष गुरुङका अनुसार 50वटा नासपति, हलुवाबेद, अंगुर, टिकटन, अलैँची, लोसल्ला जडीबुटी र टिमुर 400, सिल्चुर, दालचिनी, सदुवा बिरुवा गरी 10,000 बिरुवा रोप्ने तयारी गरिएको छ। नयाँ निर्माण गर्न लागि बगैँचामा करिब 18 लाख रुपियाँ नै खर्च हुने उहाँको भनाइ छ।